भाइ तेरो फेभरेट बजा त
जय घन्टी। डायमन्ड पनि हालिदिनु होला, करोडको माल हो त्यो।
यो यो त गेडा। नमस्ते, गुड मर्निङ, म मनोज बस्नेत। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग चाहिँ स्टार्ट गर्दैछु, हेरौँ कस्तो हुने हो।
के को
हेलो गाइस, welcome back. के हिँड्न त पानी पनि आउनु बेला होला। आज चाहिँ हाम्रो भ्लग जिगज्याग भ्लग हुन्छ नि त, जिगज्याग होला नि त। यस्तै अब मेरो यो आदतै भइसक्यो क्या, बानी भइसक्यो क्या भ्लग बनाउने।
एउटा गिम्बल बना पकड।
अब तिमीहरूले ल्याइदिँदैन त, म यहाँ नेपालमा राम्रो पाउँदैन अहिले, अब राम्रो छैन। के को मासु लाने हो?
कुखुरी कुखुरी
म त खाँदिनँ। म अघि बिहेमा सोडा हानेर आएको, मासु त खान सक्दिनँ आज म।
मन बिहेमा त सोडा त सोडै हानेर आएको पोला पारी।
कहाँ सोडा हानेर आएको छु नि। कहाँ के छ खबर?
ठिक छ हजुर।
यसो यो पाङ्राहरू निकालिदिनु त,
आराम हो नि?
एकदम।
यसको पाङ्रा अरे
काँक्राको अलिकति छ। कति
ल गरिदिनु त, कति हुन्छ?
कति लाग्छ?
डायमन्डको के छ?
डायमन्ड पनि अलिअलि लानु, एक जोडा मिसाएर लाँदा भइगयो नि। उस्तै उस्तैमा छ
डायमन्ड भन्नु के हो?
उहाँ देख्नुहोस् डायमन्ड, यसलाई थाहै रहन्छ डायमन्ड भनेको के हो।
है। भिडियो बनाइरहेको छ।
दाजु भनिदिनु त डायमन्ड भनेको के हो?
के हो काका डायमन्ड भनेको?
डायमन्ड भनेको सुनभन्दा अलिकति महत्त्वपूर्णै चिज
महँगो
म
हो कि
त्यो यो
करोडको माल हो त्यो।
यो त गेडा
छाडा होइन कि
छाडा। अनि मैले छाडा भन्दा गेडा भनेको छाडा हुन्छ त?
गेडा भनेको छाडै हो कि त्यो त।
कसरी छाडा हुन्छ हौ?
किन
यसलाई कलेजो मन पर्दैन होला नि त। यसलाई मन पर्ने दिनु न त काका। नि के साह्रो तपाईँ पनि बल्ल बल्ल
उसलाई मनपर्ने यो होला।
बल्ल बल्ल आएको छ।
त्यो पनि हेर्नु न,
कति हालिदिने यो?
हालिदिनु न मिलाएर कति हुन्छ।
कुखुराको कन्डा लान आँटेको,
यो कहाँ यो पुरै निकालिदिनु, यो मासु त फालिदिनु, यो छाला रहेछ
अनि के चाहिँ निकाल्नु त? अनि यो यत्रो त कति निक्लिन्छ त अनि?
हो र।
कुखुराको कन्डा पो लानु।
कति हुन्छ यत्रो मात्रै भनेको कति हुन्छ र त यो त?
भयो त्यति गरिदिनु, भयो त्यति।
अलिक हालिदिनु न, अलिक अनि अल्छी नगरिकन हालिदिनुहुन्छ नि त।
हाल्यो हाल्यो भयो यो त हजुर।
काका हामी चिकन लिएर लाग्यौँ ल। अब बाई जाने सानोलाई फोन गरेँ, के गर्छ फेरि? हँ लागेन किन? ल हेलो, हामी चाहिँ लाग्यो अब कहाँ पाखातिर होइन। अब आजदेखि चाहिँ गर्मी चढेछ भन्ने बुझ्नु पऱ्यो। डाँडातिर जाने भनेपछि त गर्मी चढेपछि होइन, यताबाट जानुपर्छ है दिदीको घरको यो हाम्रो बाम्री दिदीको घर आइयो कि अहिले त यता माथितिर।
ए मासु यतैकै
हेलो हेलो, अहिले त ए अब चाहिँ हाम्रो यता
के छ डाँडा
भ्यू होटल जाने, भ्यू होटल जाने कि उसमा जाने? डाँडातिर जाने, भ्यूतिर। हँ
बिउमा
माथि डाँडै यहाँबाट चाहिँ यो डाँडा यो चाहिँ बाटो भने यहाँ चाहिँ भने क्या हेर क्यामेरा हल्लिएको आम्मामामा।
म त डाँडै ठिक हुन्छ क्या,
ल हेर त। अनि यस्तो भएपछि के अनि यो भिडियो बनाउनु मन लाग्छ? डाँडा भिडियो बनाउनु साह्रो चाहिँ मन लाग्दैन, बाटो त्यस्तो छ क्या, यहाँ बोलेको कस्तो सुनिन्छ हेर त, भिडियो हल्लिएको मजै आउँदैन क्या। अनि के गरेको भाइ तैँले? स्टाइल हो कि तेरो के हो यो? स्टाइल हो? हेलो हेलो, हामी चाहिँ केराबारीको भ्यू हेर्ने ठाउँमा आयौँ। ओ कुकुरले खाइदिन्छ त के हो यहाँ चाहिँ? अहिले एट्याक हानिदिन्छ। कस्तो लाग्छ तँलाई डाँडाबाट हाम्रो केराबारीको नजारा हेर्दा?
दामी लाग्छ नि। आफ्नो गाउँ जहिले पनि राम्रो हुन्छ।
तर कसम आज उयो भएछ क्या, तुवालो है, कस्तो देखिन्छ। हाम्रो झन्डा चाहिँ अलिक उयो भएछ यार, पुरानो क्या होइन?
ठिकै छ, अलि च्यातिन खोज्दैन क्या।
हेर्दा यहाँ कतिवटा छ। अनि तैँले त्यो बाइकमा झुन्डाएको त के हुन्छ फेरि? के सुरु गरिहाल्ने त कार्यक्रम? अँ ए होइन, माथि मन्दिरहरू बनाएको रहेछ त, हेरौँ न। मैले त हेरेको पनि छैन क्या। हाम्रो भ्यूमा चाहिँ माथि मन्दिरहरू के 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 नयाँ नयाँ चिजहरू निर्माण भएको रहेछ, हेरौँ त कस्तो रहेछ। यहाँ के लेखेको छ?
कृपया यस मन्दिर वरिपरि जाँड रक्सी र धुम्रपान सेवन गर्न निषेध छ, साथै अन्य फोहोर मैला पनि नगरिदिनु हुन अनुरोध छ।
10 2073 साल 2 महिना 31 गते स्थापना भएको। ल यो हाम्रो
73 भनेपछि अहिले कति 82?
82 9 वर्ष अगाडि हाम्रो यो केराबारीको भ्यूमा आउँदै हुन्छ भने चाहिँ यो क्षेत्रमा चाहिँ फोहोर नगरिदिनु होला है सबैजनालाई। त्यो जानकारी सूचना पनि रहेछ। प्रतिमा आले मगरको स्मृतिमा रहेछ यो बनेको।
यो चाहिँ कुन मन्दिर?
खोइ नि त के के मन्दिर हो महागुरु फागुनन्दको। भाइ तेरो फेभरेट बजा त।
ल जय घन्टी,
जय घन्टे नि त। यता हेरेर बजा न, यता हेरेर बजा न, फेरि एकचोटि, फेरि एकचोटि हो।
जय जय घन्टी।
यो घन्टी देखेर सबको सातो गएको छ। घन्टी पनि सानो रहन्छ हौ।
चुनावको बेलामा छोपेको पनि है।
कहाँ? यहाँ त छोपेको थिएन होला। हाम्रो डाँडाबाट देखिन्छ नि कस्तो राम्रो देखिन्छ, तर आज चाहिँ एकदम डिस्टर्ब भयो क्या भ्यू। हाम्रो केराबारीको यो जुन भ्यू हेर्दा हुन्छ नि, यो खुल्ला भएको दिन चाहिँ एक नम्बर हुन्छ क्या, सुपर्ब देखिन्छ। बेलुका झन् लाइट बल्दै गएपछि झन् राम्रो देखिन्छ। तपाईँहरू पनि आउनु होला केराबारी डाँडातिर आएको बेला एकदम मजाले बसेर चिल शीतल। कति शीतल छैन भाइ?
अब यो अन्डर कन्स्ट्रक्सन हुँदैछ, यो सिद्धेपछि के हुने, यहाँ पनि राम्रो हुन्छ। अर्को होटल होला,
अँ यहाँ पनि रहेछ एउटा होटल बन्दै रहेछ।
खाना बस्नेको व्यवस्था शुद्ध
खाना बस्नु त अहिले पनि छ त भ्यू तल छ त भ्यू त अब पहिलेदेखि नै चर्चित छ त।
यहाँ तल।
बम्बई से आयो मेरा दोस्त जस्तै हो क्या, यो पनि मेरो साथी हो कि। यो चाहिँ दुबईबाट आएको हो क्या, यो चाहिँ दुबईबाट आएको क्या, अनि यसलाई घुमाउनु लिएर आएको क्या। मेड इन दुबई हो नि त यो। अब खोइ केटाहरू आएन भने त कसले खान्छ नि? म त अघि बिहेमा
कुन चाहिँ कसो हो?
यहाँ हो माथि अधिकारीको बिहेमा कति भन्छ नि, 300 ग्राम चाहिँ खाएँ होला आज मासु।
ए
अब आफै विचार गर। चिसो के छ? कोक होइन बियर चाहिँ। के अरे यो जाँते कलेजो।
सबै त न,
भाइ डाँडामा आएर मासु पकाएर खाँदा कस्तो लाग्छ?
एकदम दामी, एकदम मिठो, एकदम अर्ग्यानिक, एकदम भाइब चाहिँ कस्तो
कस्तो भयो त फिल हुन्छ नि त एउटा, हुन्छ नि त।
कस्तो भन्नु,
अब कस्तो उचित भयो त भन्न भने
एकदम मजा आउने, शान्त पिसफुल छ यहाँ। आफ्नो गाउँ हेर्दै
चिलमा होइन, चिल छ नि त, चिल छैन त नि हाम्रो गाउँमा चिल हुँदैन।
चिल के चिल चिलमा
चिल चाहिँ खोइ चिल छ नि त, चिल बनाउने, चिल बनाउने।
नास्ता गर्दाखेरि मलाई फेरि नि पाङ्रा है फेभरेट,
तँलाई लास्ट मनपर्छ है पाङ्रा?
सबैलाई मनपर्छ।
आम्मा पाङ्रा लभर पो रहेछ भाइ चिया त। हतार मात्र क्याप लाउँदो रहेछ। अर्को हाम्रो जिग्री पनि आइपुग्यो कि।
दिदी आइपुग्यो।
बसौँ।
सानोलाई चाहिँ फोन उठाएन त त्यसले?
उठाएन उठाएन चाहिँ अब मैले त गरेको छैन। म त च्याट्ट लुगा लाएर यसो मुखसुख धोए जस्तो गरेर कुदेर आएको।
भनेपछि ल तेरो खाजा रेडी छ।
अर्को त बन्द।